हितमा, सिक्किमको हितमा उहाँले एउटा डिमान्ड राख्नुभयो खेलाडीको हितमा। त्यो चाहिँ के हो भने यो च्याखुङ रनलाई सिक्किम सरकारले नै चलाएर यसलाई इन्टरनेसनल लेभलको बनाउने भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि म आज अघिबाटै घोषणा गर्न चाहन्छु, आउने सालदेखि यो इभेन्टलाई हामी च्याखुङ रनको नाममा, किनभने च्याखुङको नाम रहनुपर्छ। यदि भोलि मैले सिक्किम भनेर च्याखुङको नाम आएन भन्ला, च्याखुङ रन सिक्किम भनेर हामी इन्टरनेसनल लेभलमा यो हामी आयोजना गर्छौँ। अनि म यो स्पोर्ट्स डिपार्टमेन्टलाई माननीय मन्त्री महोदय पनि हुनुहुन्छ श्री राजु बस्नेतज्यू, उहाँलाई पनि भन्न चाहन्छु यसलाई झट्टै प्रपोजल बनाएर एप्रुभल गरेर यसलाई बृहत रूपमा तर एलडी काजी टुर्नामेन्टसँगै यसको आयोजना गर्नुहोस् है, किनभने दुईटा टुर्नामेन्ट विभिन्न तपाईँको दिनमा गर्न सकिँदैन। यो टुर्नामेन्ट एलडी काजी टुर्नामेन्टको तपाईँ आयोजनाको बीचमा कहिले गर्दा हुन्छ सही पारेर तपाईँ गर्नुहोस्। एलडी काजी टुर्नामेन्ट चाहिँ समितिले नै गरोस्, यहाँको कमिटीले गरोस्, यहाँको गाउँले दाजुभाइ दिदीबहिनीले गरोस्, यहाँको पञ्चायतले गरोस्, तर यो च्याखुङ रन 2026 सिक्किम सरकारको स्पोर्ट्स डिपार्टमेन्टले गर्नेछ अनि यो बृहत रूपमा गर्नेछ। यसले गर्दा म सम्पूर्ण कुद्न चाहने हाम्रो जति पनि खेलाडी भाइ बहिनीहरू, स्पोर्ट्स प्रेमी भाइ बहिनीहरू, जति नै उमेर पुगोस्, स्पोर्ट्सले उमेर भन्दैन, राजनीतिले उमेर भन्दैन, अनि स्पोर्ट्सले उमेर भन्दैन। राजनीतिमा बुढो न बुढो रिटायर 80 पुगिसक्यो चम्किन्छ, अनि यो स्पोर्ट्समा पनि त्यस्तै हो, बुढो भइसक्यो कुद्न छोड्दैन। आज हेर्नुहोस् त एकजना दार्जिलिङको दाजु उहाँ कुद्नु भयो, उहाँको उमेर सोध्नुहोस् कति पुग्यो। त्यसले गर्दा दुइटै कुरामा मात्रै उमेरको प्रतिबन्ध छैन, कुद्नु, एक्सर्साइज गर्नु, अनि है तपाईँको शारीरिक व्यायाम गर्नु कुनै उमेर छैन। अनि पोलिटिक्समा म त के भन्छु, बिङ ए पोलिटिसियन, म पोलिटिसियन हो, तर म के भन्छु भने पोलिटिसियनको चाहिँ उमेर हुनुपर्छ, रिटायरमेन्ट एज चाहिँ हुनैपर्छ। नभए रिटायरमेन्ट एज भएन भनेदेखि चाहिँ गएको गएकै गर्छ, अरूले मौका पाउँदैन। लो तपाईँले मैले चाहिँ भोलिको दिनमा ब्रेक लगाएन भने म गएको गएकै, अरू मुख्यमन्त्री हुनु चाहने पनि हुनै पाउँदैन। सुन्नुहोस् है, मैले ब्रेक लगाएन, मैले आफै ब्रेक लगाएन भने तपाईँहरू इच्छा राख्नेहरू मुख्यमन्त्री हुनु पाउँदैन, तपाईँहरूको उमेर जान्छ, पक्का हो। यो चाहिँ ग्यारेन्टी दिन्छु। हो कि होइन भन्नुहोस् त जनसमुदाय, हो कि होइन? त्यसले गर्दा म त के भन्छु भने मुख्यमन्त्री गर्यो भने 10 वर्ष गर, त्यसपछि अरूलाई मौका दियो, मौका दिँदा भइगयो नि त। हाम्रै पार्टीबाट आउनु पर्यो, तर अरू पार्टीबाट आउनु भएन। सुन्नुहोस् है, हाम्रै पार्टीबाट आउनु। त्यसले गर्दाखेरि यो स्पोर्ट्स खेलमा अनि राजनीतिमा कहिले पनि उमेर हुँदैन। उमेर जति नै पुगे पनि आफ्नो स्वास्थ्यको निम्ति तपाईँको यसरी कुद्छन्। मैले कुद्नेहरू यस्तो देखेको छु। मेरो एकजना साथी हुनुहुन्छ श्री विक्रम राईज्यू, विक्रम फाउन्डेसन, आज उहाँको फाउन्डेसनको तर्फबाट धेरैजना प्राइज जित्यो, मलाई खुसी लाग्यो। उहाँ जहिले पनि कुद्नु जानुहुन्छ, मलाई भन्नुहुन्छ। एकपल्ट उहाँ बर्लिन जानुभयो कुद्नु। मैले सोधेँ, बर्लिनमा गएर तपाईँलाई के उहाँले खर्च दिन्छ, फ्लाइटको भाडा दिन्छ, बस्ने होटेल दिन्छ? सुन्नुहोस् है, भन्दाखेरि के भन्नु उहाँले, केही दिँदैन सर, आफै टिकट काटेर जानु पर्यो, आफै बस्नु पर्यो। मैले किन गएको पनि भने मैले, नजाऊ न, तिमी किन जाने, नजाऊ, खर्च हुन्छ। होइन, यो त मेरो आफ्नो के भन्नु, मेरो जुनुन हो है, मेरो जुनुन हो, म कुद्छु, म खर्च गरेर लाखौँ खर्च गरेर म कुद्छु भनेर उहाँले भन्नुभयो। खेल भनेको चाहिँ त्यस्तो हो, त्यस्तो नसा हो। अनि यो नसालाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ, बढाउनुपर्छ। अरू सेन्ट्रेमको नसा होइन, तर खेलको नसा चाहिँ बढाऊ भनेर म आह्वान पनि गर्न चाहन्छु। यो सेन्ट्रेमको नसाले हामी सबैलाई बिगार्छ, समय बिगार्छ। हो, रातभरि बसिन्छ, खाएको खाएकै, पिएको पिएकै, त्यहाँदेखि यत्रो मुटु हुने पनि यत्रो मुटु हुन्छ है। कहीँ अरू बेला सजनमा 1 रुपियाँ नबाँड्नेले पनि लाखौँ पैसा बाँडिदिन्छ भरे सेन्ट्रेमले छोडेपछि झसङ्गै हुन्छ, ला खत्तम भयो। त्यसले गर्दा यो सेन्ट्रेमको नसा होइन, खेलको नसा बढाऊ, स्वास्थ्यलाई सुधार गरौँ भन्ने म यो नारा दिन चाहन्छु।